हेलो फ्रेन्ड्स, एनआइसी एसियाले चाहिँ भ्याकेन्सी खुलाएको छ, जसको बारेमा म यस भिडियो अन्तर्गत रहेर तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। एनआइसी एसियाले चाहिँ कुन कुन पदको लागि भ्याकेन्सी गरेको छ, योग्यता कति हुनुपर्छ, कसरी तपाईले चाहिँ अनलाइन एप्लाई गर्न सक्नुहुन्छ, अन्तिम मिति चाहिँ कहिलेसम्म रहेको छ, सो भिडियोलाई अन्तिमसम्म तपाईले हेर्नुहोला। अब हामी कतै टाइम वेस्ट चाहिँ नगरिकन भ्याकेन्सीतर्फ लागौँ। भ्याकेन्सीको जानकारीको लागि तपाईले चाहिँ आफ्नो मोबाइलमा कुनै एउटा ब्राउजर ओपन गर्नुहोला। म अहिले चाहिँ क्रोम ब्राउजर ओपन गरेको छु अनि सर्च बारमा तपाईले चाहिँ ब्राइट करियर नेपाल लेखेर सर्च गर्नुहोला। अनि त्यसपछि हेर्न सक्नुहुन्छ वेबसाइट आइसकेको छ, यसमा एकचोटि क्लिक गर्नुहोला। त्यसपछि तपाईले माथि थ्री लाइन हेर्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। अनि त्यसपछि साइडमा तपाईले लेटेस्ट जबको ठिक साइडमा तपाईले एउटा एरो हेर्न सक्नुहुन्छ, यसमा एकचोटि क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ ब्याङ्किङ जब भनेर एउटा सेक्सन राखेको छ, यसमा एकचोटि क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा अलि तल जानुहुन्छ भने यो चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ खुलाएको छ। यदि तपाईहरुलाई जानकारी छैन भने यो नोटिस पनि हेर्न सक्नुहुन्छ, एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ भ्याकेन्सी गरेको छ। अनि अलि तल जानुहुन्छ भने तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एनआइसी एसिया क्यापिटलले चाहिँ खुलाएको भ्याकेन्सीको नोटिस, यसमा हामी एकचोटि क्लिक गरौँ। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो नोटिस चाहिँ खुलिसकेको छ। तपाईले तल जानुहुन्छ भने तपाईले यसको मेन नोटिस हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यसले चाहिँ रिसेप्सनिस्ट पदको लागि यो भ्याकेन्सी खुलाएको छ, रिसेप्सनिस्ट चाहिँ माग गरेको छ। अनि क्वालिफिकेसन हेर्न सक्नुहुन्छ bachelor degree running in management भनेको छ। ब्याचलर गर्दै हुनुहुन्छ, रनिङमा तपाईँ हुनुहुन्छ भने तापनि एप्लाई गर्न सक्नुहुन्छ, रनिङको लागि पनि यहाँ भनेको छ। अनि अरू कुराहरू यता तपाईले हेर्न सक्नुहुन्छ, एक्सलेन्ट कम्युनिकेसन भनेको छ, त्यस्तै इन्टरपर्सनल स्किल्सहरू के कस्तो चाहिँ स्किल्सहरू हुनुपर्छ सबै कुरा यहाँ दिएको छ। अनि यहाँ हेर्न सक्नुहुन्छ तपाईँ यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको इमेल एड्रेसमा आफ्नो कागजातहरू आवश्यक डकुमेन्टहरू पठाएर आवेदन दिन सक्नुहुन्छ। अनि यसमा तपाईहरूले चाहिँ सेप्टेम्बर 5 तारिकसम्म मात्र एप्लाई गर्न सक्नुहुन्छ, आवेदन दिन सक्नुहुन्छ। साथै।